नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। आज हामी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 3 स्थित Syangja Agro and Research Centre प्रालीमा रहेका छौँ। करिब 7 वर्ष जापान बसेका सुरेश रेग्मी र 5 वर्ष मलेसिया बसेका नवराज हमालको लगानीमा गाउँमै पशुपालन व्यवसाय गरेर आम्दानी गरिरहेका छन्।
नेपालमा सम्भावना के छ त भनेर खोजिन्थ्यो, हेरिन्थ्यो, डुलिन्थ्यो। हेर्दै गर्दाखेरिमा अब सम्भावना भन्दा पनि तपाईँको चाहिँ एग्रिकल्चर चाहिँ अब आवश्यकता हो, प्लस अब तपाईँको चाहिँ हामी जस्तो व्यक्तिहरूले सुरु गरेनौँ भने एग्रिकल्चरमा चाहिँ परिवर्तन आउँदैन।
मलेसिया गएर 5 वर्ष त्यहाँ धेरै मेहनत पसिनाहरू गरेर आफ्नै देशमा केही गर्नुपर्छ सोच राखेर म नेपाल आएँ। नेपाल आएर पहिला म केही कामहरू अब यो ट्र्याक्टरहरू व्यावसायिक गाडीहरू किनेर उस गरेँ। त्यसमा नि त्यति सन्तोषजनक नभएर अब एग्रोतिरै आउनुपर्छ, फर्महरू नै खोल्नुपर्छ भनेर हामी दुईजना सर, सुरेश सर र म जापान उहाँ फर्केर आएर हामी एक भेट भयौँ। पहिलेबाट हाम्रो चिनजान थियो सरसँग, सुरेशजीसँग।
अब यहाँको स्याङ्जा एग्रोको कुरा गर्ने हो भने चाहिँ हाम्रो अब अहिले टोटल चाहिँ हामीले पशुपालन, माछा, तरकारी, सुन्तला लगायत अब हामीले अन्य भोलिको दिनमा चाहिँ एग्रो टुरिज्मलाई टार्गेट गरेर रिसोर्टसम्मको परिकल्पना गरेका छौँ। यो सबैको क्षेत्रफलको हिसाब गर्ने भने 200 रोपनी हुन्छ। र अब अहिले हाम्रो चाहिँ पार्ट पार्टमा गर्दा जस्तै पशु चाहिँ हाम्रो 16 रोपनीभित्र छ, जस्तै माछा 3 रोपनी, तरकारी चाहिँ त्यही 34 रोपनी, त्यसपछि सुन्तला, त्यसपछि विभिन्न गरेर चाहिँ हाम्रो टोटलमा 200 हुन्छ भने हाम्रो चाहिँ अहिले तरकारी र पशु फार्ममा र अन्य तपाईँको प्राविधिक सेवासहित म्यानेजमेन्ट सबैमा गरेर त्यही 22 जना जतिले रोजगारी चाहिँ हाम्रो सिर्जना गरिरहेका छौँ। यहाँनिर चाहिँ हाम्रो चाहिँ बढीमा त्यही 500 लिटर दिनमा बिहान बेलुका गरेर 500 लिटर र कममा चाहिँ हाम्रो त्यही 250को हाराहारीसम्म दुध चाहिँ हुन्छ, जुन चाहिँ हामीले अहिले सुरु गरेबाट चाहिँ हामी फुलमा काम गर्दाखेरिमा त्यही कममा चाहिँ 250, बढीमा चाहिँ 500 लिटरसम्म हामी दुध उत्पादन गरिरहेका छौँ। हाम्रो चाहिँ अब अहिले जुन दुध र तरकारी गरेर हामीले चाहिँ महिनामा त्यही 17-18 लाखको चाहिँ कारोबार चाहिँ गरिरहेका छौँ।
यो कोकोपिटमा हामी देख्न सक्छौँ तपाईँको पर्लाइट छ, निम केक छ, भर्मी कम्पोस्ट छ होइन। हामीले इत्यादि निम केक लगाएर हामीले 6 आइटम मिसाएर हामीले यहाँनिर बेर्ना अहिले उत्पादन गरिरहेका छौँ।
सर नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
सरको आजभोलि दिनचर्या कसरी बितिरहेको छ? लकडाउनको बेला छ।
अब यो लकडाउनले चाहिँ तपाईँको एकदमै फुर्सदिलो बनाएको छ भनौँ होइन। अनि फुर्सदिलो पनि तपाईँको यो विशेष गरी आफ्नो जुन यो फार्मलाई अझ बढी समय दिन पाइरहेको छ, फार्मभित्रका सबै कुराहरूसँग अब प्रत्येक दिन चाहिँ फार्मकै कुरामा चाहिँ बढी व्यस्त छु भनौँ।
फर्ममा कति जति भैँसी छन् अहिले सर?
अहिले हाम्रो सानो ठुलो गरेर त्यही 120-25को हाराहारी छ होला हाम्रो गाई भैँसी सबै पाडापाडी गरेर।
यो फर्म सुरु गर्नुभएको लगभग कति समय जति भयो सर?
यो हाम्रो सुरु गरेको त अब निर्माण कार्य सुरु गरेको 2.5 वर्षै भइसक्यो। हामीले फुल रनमै चलाएको पनि लगभग लगभग अब यो असारतिरबाट 2 वर्ष चाहिँ हुन्छ।
तपाईँले यो फर्म सञ्चालन गर्नुभन्दा अगाडि तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो कि?
अब पेसाको हिसाबले त म चाहिँ नेपालमै छँदा र अब बाहिर गइसकेपछि विभिन्न खालका कामहरू गरियो। सुरुमा चाहिँ मैले आफ्नो म चाहिँ जापान बसेँ सर।
बाहिर कुन देशमा जानुभयो?
जापान बसेर अनि त्यसपछि चाहिँ अहिले नेपाल।
जापान कति समय जति बस्नुभयो?
जापान चाहिँ म करिब 7 वर्ष जति बसेँ। अनि जापान जानुभन्दा पहिला चाहिँ म नेपालमै कन्स्ट्रक्सन व्यवसायीको रूपमा पनि काम गरेँ तपाईँको 19-20 वर्षको उमेरतिर। त्यसपछि केही समय चाहिँ नेपालमै कन्स्ट्रक्सन काम गरिसकेपछि अनि पारिवारिक भनौँ न बुवाहरू पनि उतै हुनुहुन्थ्यो। अनि केही समय चाहिँ विदेशतिरको भोगाइहरू पनि हेरौँ भन्ने हिसाबमा अब जापान बसियो।
जापानबाट आउने बित्तिकै यही पेसा व्यवसाय गर्छु, भैँसी पालन गर्छु भनेर तपाईँलाई कसरी प्रेरणा मिल्यो?
होइन, नेपालमा केही फरक गरौँ न, जहिले पनि मेरो सोच चाहिँ फरक गरौँ भन्ने खालकै हुन्थ्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ बिचमा नेपाल जस्तै जापानमा हुँदा पनि 6-6 महिनामा नेपाल आउने जाने काम हुन्थ्यो। त्यो क्रममा चाहिँ नेपालमा सम्भावना के छ त भनेर खोजिन्थ्यो, हेरिन्थ्यो, डुलिन्थ्यो। हेर्दै गर्दाखेरिमा अब सम्भावना भन्दा पनि तपाईँको चाहिँ एग्रिकल्चर चाहिँ अब आवश्यकता हो, प्लस अब तपाईँको चाहिँ हामी जस्तो व्यक्तिहरूले सुरु गरेनौँ भने एग्रिकल्चरमा चाहिँ परिवर्तन आउँदैन। समस्यासँग जुझ्नु पनि एउटा चाहिँ चुनौती हो होइन। सम्भावना भन्दा पनि मैले चुनौती पनि त्यति बेला पनि देख्थेँ होइन। तर पनि हामीले चाहिँ त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्दै अनि भोलिको दिनमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिला नै अब एउटा चाहिँ त्यो खालको माइन्ड मेकअप गरेर नै हामी सुरुवात गरेका थियौँ। म चाहिँ जापानबाट बिचमा आउँदै गर्दा पनि यो भैँसी पालनको लागि चाहिँ मैले विभिन्न ठाउँहरू घुमेर त्यसपछि चाहिँ हामीले कुन ठाउँमा गर्दा उपयुक्त हुन्छ भनेर हिँडेको पनि थिएँ होइन। त्यसपछि चाहिँ जुन यहाँ सुरु गर्नभन्दा पहिल्यै पनि त्यो गरेको हुनाले चाहिँ त्यति बेला चाहिँ सुरु गर्नको लागि चाहिँ सबै कुराहरू मिलेर अब ल यहाँ गर्ने भनेर एउटा निर्णय मात्रै गरियो। तर व्यवसाय चाहिँ एग्रिकल्चरमा चाहिँ केही न केही गरौँ भनेर चाहिँ पहिल्यैदेखि नै सोच थियो।
लगभग कति जति क्षेत्रफलमा यो व्यवसाय र कति लगानीमा यो व्यवसाय सुरु गर्नुभयो?
अब यहाँको स्याङ्जा एग्रोको कुरा गर्ने हो भने चाहिँ हाम्रो अब अहिले टोटल चाहिँ हामीले पशुपालन, माछा, तरकारी, सुन्तला लगायत अब हामीले अन्य भोलिको दिनमा चाहिँ एग्रो टुरिज्मलाई टार्गेट गरेर रिसोर्टसम्मको परिकल्पना गरेका छौँ। यो सबैको क्षेत्रफलको हिसाब गर्ने भने 200 रोपनी हुन्छ। र अब अहिले हाम्रो चाहिँ पार्ट पार्टमा गर्दा जस्तै पशु चाहिँ हाम्रो 16 रोपनीभित्र छ, जस्तै माछा 3 रोपनी, तरकारी चाहिँ त्यही 34 रोपनी, त्यसपछि सुन्तला, त्यसपछि विभिन्न गरेर चाहिँ हाम्रो टोटलमा 200 हुन्छ भने अहिले चाहिँ हाम्रो अब एजमा अब जस्तै छुट्टा छुट्टै गर्दाखेरिमा चाहिँ अब यो पशुपालन अहिले भनिहालेँ 16मा छ होइन, माछा, त्यसपछि तरकारी छ, यसरी नै टोटल चाहिँ हामीले 200 रोपनी क्षेत्रफलभित्र चाहिँ अब यो एउटा एग्रिकल्चरको चाहिँ एग्रिकल्चर हाउस, फार्म हाउसको चाहिँ परिकल्पना गरिरहेछौँ।
जसरी यो फर्मबाट उत्पादित व्यवसायबाट उत्पादित जति पनि दुध दही छ, दुध छ, फलफुल तरकारी छ, यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
अब आजको दिनमा त हामीले लोकल मार्केटलाई नै अलिकति टार्गेट गरिरहेछौँ होइन। अब भोलिको दिनमा चाहिँ हामीले अब आफ्नै खालको एउटा प्लानिङहरू पनि छ, विभिन्न खालको अब आफ्नै दुधको ब्रान्डिङका कुराहरूदेखि लिएर आफ्नै अब तरकारीहरू पनि हामी डाइरेक्ट के अरे farm to restaurant, farm to home भन्ने खालको कन्सेप्ट पनि विकास गरिरहेछौँ होइन। अब अहिलेको अवस्थामा त हामीले लोकल्ली स्याङ्जा पोखरा दुध चाहिँ हाम्रो स्याङ्जामै बढी खपत हुन्छ। अब तरकारी चाहिँ हामीले केही भोल्युम चाहिँ हामी पोखरा पठाउँछौँ भने बढी चाहिँ हामी तरकारी चाहिँ स्याङ्जामै गइरहेछ अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा अरू
त्यसरी तरकारी रहने अवस्था, दुध नघट्ने अवस्था चाहिँ छैन।
अब कहिलेकाहीँ केही अब विभिन्न कुराहरूले गर्दाखेरिमा कहिलेकाहीँ समस्याहरू आउनु त स्वाभाविकै हो होइन। तर त्यसरी चाहिँ ठुलै खालको क्षति हुने तरिकाले चाहिँ हामीले अब अहिलेसम्म त्यो समस्या छैन र छैन भन्दा पनि समस्यासँग हामी आफै जुधिरहेको हुनाले चाहिँ जस्तै विकल्प हामी आफै खोजिहाल्छौँ। जस्तै त्यस्तो अवस्था आउने भयो भने स्याङ्जा नबिक्ने भने पोखरा पुऱ्याउने हो कि होइन। अनि दुधका कुराहरू पनि हामीले चाहिँ अब जस्तै दुध स्टक रहने भयो भने त्यसलाई पनिर बनाउने हो कि अब अथवा चाहिँ अन्य वैकल्पिक कुराहरूमा चाहिँ हामी ध्यान दिन्छौँ।
करिब दैनिक कति लिटर जति दुध उत्पादन हुन्छ?
हाम्रो चाहिँ अब यस्तो दुध चाहिँ अब यो जुन पशुहरूको चाहिँ बियाउने, त्यसपछि चाहिँ थाक्ने क्रमले गर्दाखेरि सिजनेबल तरिकाले नै यो फरक फरक हिसाबमा हुन्छ होइन, सधैँभरि एउटै रेसियोमा हुँदैन। हाम्रो चाहिँ बढीमा त्यही 500 लिटर दिनमा बिहान बेलुका गरेर 500 लिटर र कममा चाहिँ हाम्रो त्यही 250को हाराहारीसम्म दुध चाहिँ हुन्छ। जुन चाहिँ हामीले अहिले सुरु गरेबाट चाहिँ हामी फुलमा काम गर्दाखेरिमा त्यही कममा चाहिँ 250, बढीमा चाहिँ 500 लिटरसम्म हामी दुध उत्पादन गरिरहेका छौँ।
दुध दुहुने हातले दुहुने गर्नुभएको छ कि मेसिन पनि प्रयोग गर्नुहुन्छ कि?
हाम्रो चाहिँ सबै अहिले चाहिँ यो मेनुअलै हातले नै हामीले चाहिँ भैँसी दुहुन्छौँ, किनभने अलिकति मेसिन चाहिँ भैँसीमा त्यति सफल ठानिँदैन। अब विभिन्न फरक फरक खालका जातका भैँसीहरू हुन्छन् अनि उनीहरूको चाहिँ थुनहरू चाहिँ फरक फरक साइजको हुनाले चाहिँ हामी चाहिँ अहिले मेनुअल्ली तपाईँको चाहिँ मान्छेले नै भैँसीहरू चाहिँ दुहुन्छौँ।
यही अवस्थामा पनि तपाईँको मासिक कारोबार जति लगभग कति जतिको हुन्छ?
हाम्रो चाहिँ अब अहिले जुन दुध र तरकारी गरेर हामीले चाहिँ महिनामा त्यही 17-18 लाखको चाहिँ कारोबार चाहिँ गरिरहेछौँ, बिक्री खरिद गरेर होइन। अब त्योभित्र खर्चहरू चाहिँ धेरै नै छ भन्दाखेरिमा चाहिँ तपाईँको 18 लाख भने पनि होइन। अब जस्तै तपाईँको चाहिँ विभिन्न पशुका आहारहरू, त्यसपछि चाहिँ पशुलाई खुवाउने मेडिसिनहरूदेखि लिएर हाम्रो चाहिँ कार्यरत कर्मचारीहरूको चाहिँ तलब, स्यालेरी, खानपान विभिन्न कुराहरूमा ठुलै खर्च हुन्छ उनीहरूलाई है।
कतिजना व्यक्तिहरूलाई यसबाट रोजगार दिनुभएको छ?
हाम्रो चाहिँ अहिले तरकारी र पशु फार्ममा र अन्य तपाईँको प्राविधिक सेवासहित म्यानेजमेन्ट सबैमा गरेर त्यही 22जना जतिले रोजगारी चाहिँ हाम्रो सिर्जना गरिरहेका छौँ यहाँनिर चाहिँ। अब अझै भोलिको दिनमा चाहिँ अब बढ्दै जाँदाखेरिमा सङ्ख्या पनि बढ्ला।
पहिला उहाँ फुटफाटमा थिएँ, जस्तो 15 दिन त्यसकोमा काम गरेँ, 15 दिन उसकोमा काम गरेँ, जुन साहु जस्तो भेटिरहेको थियो जस्तो पैसा दिएर त्यस्तै गरिरहेको थिएँ। अब यहाँ अब न गरम गरम बिरामी परेर 10 दिन 15 दिन बसौँ, त्यो पनि तलब आइरहेको छ। उहाँ त त्यस्तै थिएन, उहाँ त रोजी मैले गरिरहेको थिएँ। 3 वर्षदेखि मैले पोखरा गरेँ, 2 वर्षदेखि पोखरा गरेँ, 3 वर्षदेखि यहाँ गरिरहेको छु। त्यही भएर हामी 10 दिन 15 दिन बिरामी पऱ्यो भने यहाँ तलब पाइरहेको छु, खानपिन भइरहेछ, यहाँ सरले पनि हेरिरहेको छ।
नमस्ते, मेरो नाम दिपेश खड्का, यहाँको प्राविधिक टेक्निसियन। यो चाहिँ हाम्रो नर्सरी हाउस हो। यो नर्सरी हाउसमा चाहिँ अहिले फिलहाल हामीहरूले टमाटरको सिड हामीहरूले राखिरहेका छौँ। यो हामीले सिड चाहिँ तपाईँको कुना उयो हिसाबमा राखेको छौँ भने हामीले कोकोपिटमा ट्रेमा राखेको छौँ। यो कोकोपिटमा हामी देख्न सक्छौँ तपाईँको पर्लाइट छ, निम केक छ, भर्मी कम्पोस्ट छ होइन। हामीले इत्यादि निम केक लगाएर हामीले 6 आइटम मिसाएर हामीले यहाँनिर बेर्ना अहिले उत्पादन गरिरहेका छौँ। यो चाहिँ हाम्रो सिर्जना F1 भेराइटीको हाम्रो सिड हो। यहाँनिर हामीले ट्रान्सप्लान्ट गरिराखेको छौँ अहिले।
अनि कहिलेकाहीँ भैँसी बिरामी होला, त्यसको लागि तपाईँले कसरी डक्टर बा कसरी कहाँबाट सल्लाह सुझाव लिने गर्नुभएको छ?
अब हाम्रो यस पशु फार्मकै लागि नै हामीले चाहिँ अब एकजना डक्टरै हुनुहुन्छ हाम्रो सर, उहाँले चाहिँ रेगुलर अब हामीलाई चाहिँ कन्सल्टेन्टको रूपमा पनि काम गर्नुहुन्छ। प्लस तपाईँको चाहिँ उहाँले हप्तामा 3 देखि 4 चोटि चाहिँ फर्म भिजिट गर्नुहुन्छ। अनि आवश्यक कुराहरू चाहिँ हाम्रो जुन फर्म इन्चार्जले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर अनि कस्तो कस्तो अवस्थामा के के कुराहरूमा चाहिँ के कसरी काम गर्ने, उहाँ नभएको खण्डमा चाहिँ के गर्ने, अनि अथवा चाहिँ उहाँ आउनु नजिक सम्भव छ भने कति समयमा आइपुग्नुहुन्छ, समन्वय चाहिँ उहाँहरूले त्यसरी गर्नुहुन्छ। र हामीले चाहिँ पूर्ण रूपमा प्राविधिक सेवा चाहिँ आफ्नो पर्सनल्ली पनि छ र अब जस्तै गभर्मेन्टका तर्फबाट रहेका पशु कार्यालयहरूसँग पनि समन्वय त लिन्छौँ होइन, तर हामी चाहिँ विशेष गरी आफ्नै तरिकाले अब आफ्नै डक्टर हामीले चाहिँ राखेको हुनाले चाहिँ बढी चाहिँ हाम्रो आफ्नै समन्वयमा काम गरिरहेका छौँ।
ग्रामीण क्षेत्रमा व्यवसाय गर्नु पक्कै पनि अलिकति असहज हुन्छ। तपाईँले ग्रामीण क्षेत्रमा यो व्यवसाय गर्दाखेरि ग्रामीण क्षेत्रबाट गाउँबाट कस्तो किसिमको सल्लाह, कस्तो किसिमको प्रतिक्रिया देखाउनु भएको थियो सुरुमा?
यस्तो छ, अब सुरुको कुरा गर्दा त अब दुई तिन थरीको कुरा हुन्छ। अब जस्तै अब म जुन जापान बसेर आएँ, जापान बसेर चाहिँ नेपालमै पशुपालन गर्छु भन्दै गर्दाखेरिमा गाउँका साथीभाइ अथवा भनौँ न आफन्तहरूले पनि कतिपयले त होइन राम्रो हुन्छ भन्दा हुनुहुन्थ्यो। तर पनि धेरैजनाले त ए बाबु नगर अथवा फलानाले यसो गरेर ती बिग्रियो फेरि फर्केर गयो, त्यस्ता त्यस्ता कुराहरू त थिए। तर उहाँहरूको चाहिँ त्यो कुरालाई चाहिँ मैले त्यो मलाई बढी माया गरेर अझ राम्रो हुन्न कि बाबु भन्ने कुराले पिर गर्नुभएको हो कि भन्ने कुरा एउटा पाटो छ भने, तर स्थानीयको असहयोग भनेर जस्तै हामीले फर्म खोल्छौँ भन्दै गर्दा विरोध गर्ने भन्ने कुरा त यहाँमा हामीले देखेनौँ, किनकि हामी यहीँको नै हो होइन। तर जे अब त्यो मायाले नै बाबुभन्दा नगर कि अथवा अर्को गर्दा हुन्थ्यो कि अर्को त्यसरी डुबो भन्ने कुराहरू त आउँछ, स्वाभाविक हो। तपाईँको चाहिँ राम्रो भइसकेपछि नै साथ दिने अथवा चाहिँ राम्रो भइसकेपछि ए हुने रहेछ भने ताली बजाउने त यो त अब विश्वकै भनौँ अथवा नेपालमा त अझ बढी खालको यो चलन हो होइन। नहुने बेलासम्म चाहिँ मान्छे जसले पनि ऊ हुन्छ भने गरिसकेपछि चाहिँ हो मैले नि त तँलाई सहयोग गरेको पनि अथवा चाहिँ मैले भनेको होइन भन्ने खालको ट्रेन्ड त त्यो स्वाभाविकै हो, त्यस्ता कुराहरू त आइरहेका हुन्छन्।
कुल कति जति लगानी भन्नुभयो अरे तपाईँले यो फर्ममा?
अब हाम्रो यो जुन ड्रिम सबै प्लानिङलाई त अब धेरै नै खर्च छ र हुन्छ पनि होइन। अहिलेसम्म चाहिँ हामीले पशुपालन र तरकारी जुन हाम्रो यो जुन दुईवटा कुरा र अनि माछा पोखरी सबै कुराहरूलाई यो तिनवटा कुरा चाहिँ अलिक बढी फोकस गरेर अहिलेको अवस्थामा यो तिनवटा पशुपालन भित्रका जति पनि संरचनाहरू, त्यसपछि चाहिँ तपाईँको पशु सङ्ख्याको आधारमा पशुको मूल्य भनौँ न त्यसको आधारमा र हाम्रो जुन तरकारी र माछा पोखरी सहितलाई गरेर हामी चाहिँ 4.5 करोड जति चाहिँ अहिलेसम्म इन्भेस्टको हामी चाहिँ क्यालकुलेसन गरिरहेका छौँ।
तपाईँले यो काम गरिराख्दा तपाईँको ब्याक सपोर्टमा चाहिँ कसले सपोर्ट गरिरहनु भएको छ?
अब ब्याक सपोर्ट त अब तपाईँको चाहिँ एउटा आफ्नो भनौँ न पारिवारिक सपोर्ट त जसको पनि हुने नै भयो होइन।
तपाईँले यसरी नै व्यवसाय सुरु गर्न चाहने युवाहरूलाई कसरी चाहिँ मोटिभेसन गर्न सक्नुहुन्छ, कसरी थालनी गर्नुहोस्? कति त पक्कै पनि आत्तिने अवस्था हुन्छ, बिग्रिने हो कि डुब्ने हो कि, यसरी डुब्यो भने के गर्ने हो, के गरौँला भन्ने जति पनि सोच राख्नुहुन्छ, उहाँ युवाको लागि के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब सबैभन्दा मेन कुरा त चुनौतीसँग जुझ्न सक्ने मान्छे मात्रै एग्रिकल्चरमा हात हाले हुन्छ भन्छु मैले त होइन, सबैभन्दा पहिला चाहिँ। अनि तपाईँको चाहिँ फेरि त्यो प्रतीक्षाको फल पाउने टाइम पनि एकदम लामो लिएर आउनुपर्छ कि, किनभने आजको भोलि हुन्छ। जस्तै कतिपय व्यवसाय त आज ल्यायो भोलि बेच्छ पर्सि पैसा कमाइहालिन्छ नि त। एग्रिकल्चरमा भनेको चाहिँ टाइमिङका कुराहरू, धैर्यताका कुराहरू, चुनौतीसँग जुझ्ने कुराहरू होइन। अनि भोलिको दिनमा अहिले पनि जस्तो सरकारले अनुदान दियो अरे भनेर उल्टै ऋण बोकेर झन् ऋणमाथि झन् ऋणको अवस्था पनि सिर्जना भइरहेको देखिन्छ होइन। हामी पनि त्यति सजिलो त छैन, हामी पनि चुनौतीसँग जुझ्दै जुझ्दै अब भोलिको दिनमा होला भन्ने एउटा चाहिँ आशामा हिँडिरहेछौँ। सबभन्दा मेन कुरा त पहिला आफूले गर्न लागेको कुरामा चाहिँ सम्भावना के हो, दुःख के हो, सुख के हो, त्यहाँभित्र चाहिँ आफूले चाहिँ पशुपालन गर्ने हो भने त्यसको चाहिँ मार्केट कहाँ हो, त्यसलाई खुवाउने चिज के हो होइन। यस्ता यस्ता कुराहरू भित्रसम्मका कुराहरू, जुन कुरा चाहिँ भैँसी ल्याए पाल्यो दुध बेच्यो भनेर पैसा कमाइन्छ मात्रै भनेर सोचेर भएन कि। पशुपालन गर्नको लागि पशुका नसलका कुराहरू आउँछन्, पशुका आहारका कुराहरू आउँछन्, फार्म व्यवस्थापनका कुराहरू, रोगसँग चाहिँ कसरी म्यानेज गर्ने, धेरै कुराहरू छन् नि त। भित्री कुराहरूसम्म सोचेर अनि त्यसपछि बल्ल तपाईँको चाहिँ व्यवसाय सुरु गऱ्यो भने र अनि भित्री मनले म चाहिँ जसरी पनि जुझ्छु अथवा चाहिँ जस्तोसुकै समस्यासँग पनि म हार्दिनँ भन्न आइयो भने एग्रिकल्चरमा सुरुमा चाहिँ पैसा नकमाइला तर एउटा आनन्द चाहिँ कमाइन्छ कि, एउटा जुन आफ्नो आत्मसन्तुष्टि चाहिँ लिन सकिन्छ जस्तो लाग्छ मेरो विचारमा।
कुनै युवाहरूले तपाईँको लाई प्रत्यक्ष भेट्न चाह्यो भने तपाईँको नम्बर छोड्न मिल्छ, तपाईँसँग सम्पर्क रहने माध्यम के छ? तपाईँसँग सम्पर्कमा रहने माध्यम, तपाईँसित एउटा पाठ सिकेर उहाँसँग कुरा गर्न पाएँ, उहाँलाई भेट्नु पाएँ भन्ने एउटा परिचय, एउटा माध्यम के चाहिँ जोड्न सकिन्छ?
होइन, त्यो त अब पर्सनल्ली मलाई भेट्नलाई त मेरो नम्बरमा सम्पर्क गरे पनि भयो होइन। जस्तै अब एग्रिकल्चर पशुपालन पशु फार्मको अथवा चाहिँ तरकारीको भिजिट गर्नको लागि हो भने चाहिँ जस्तै यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 3 ढडुवामा चाहिँ यो फार्म अवस्थित छ स्याङ्जा एग्रो भनेर होइन। अब यहाँ आउनुभयो भने चाहिँ हाम्रो जस्तै प्राविधिक सरहरू पनि हुनुहुन्छ अथवा चाहिँ हाम्रो अफिसको म्यानेजमेन्टको अरू सबैजना स्टाफहरू हुनुहुन्छ, अथवा मसँगै प्रत्यक्ष भेट्नलाई पनि मेरो नम्बरमा सम्पर्क गर्न सकिन्छ। नत्र भने जस्ट यहाँ फार्म भिजिट गर्नलाई र एकचोटि चाहिँ यहाँको बारेमा हेर्नको लागि समय अनुकूल मिलाएर जस्तै अब जति बेलासुकै छिर्न दिने नदिने पनि कुराहरू हुन्छन्, विविध कुराहरूले गर्दा जे होस् अफिसमा आएर यहाँको चाहिँ जति जुन हाम्रो अफिस टाइममा चाहिँ जति बेला पनि भेट्न सकिन्छ, यहाँको बारेमा बुझ्नलाई, यहाँको चाहिँ जस्तै के के छ कस्तो छ भन्ने कुराहरू अनि हामीसँग भेट्नको लागि चाहिँ यहाँ अफिसबाट टाइम लिनुभयो भने चाहिँ हामीले जति बेला पनि टाइम मिलाएर हामी कहिले हुन्छौँ यहाँ होइन, जस्तै प्राविधिक सरहरू कहिले हुनुहुन्छ, कसरी भेट्न सकिन्छ भन्ने कुरा चाहिँ अफिसले नै हाम्रो तय गर्नुहुन्छ।
यसको अलावा तपाईँ अरू कुन पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ कि के?
अब यस्तो छ, एग्रिकल्चरमै काम गर्दै गर्दाखेरिमा जस्तै अब यही पशुपालनले नै मलाई चाहिँ एउटा अब नेपालमा चाहिँ पशुपालन गर्दै गर्दाखेरिमा पशुको लागि चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ पशुको आहार देखेर मैले चाहिँ पशुको आहार चाहिँ तपाईँको अब खोज्दै गर्दाखेरिमा नेपालमा चाहिँ हामीले गुणस्तरीय अथवा चाहिँ पशुलाई चाहिने सन्तुलित भोजन चाहिँ कसरी खुवाउन सकिन्छ भनेर चाहिँ खोज्दै गर्दाखेरिमा नेपालमा चाहिँ त्यति राम्रो चाहिँ पशुको आहारहरू देखिएन। त्यो नदेखिसकेपछि अब जुन यति ठुलो भोल्युममा चाहिँ हामीले पशुपालन गर्ने सोच लिएर पशु पालिरहेका छौँ, अझै भोलिको दिनमा अझै ठुल्ठुला योजनाहरू पशुपालनसँग जोडिएका हुनाले अनि त्यसपछि चाहिँ हामीले के गर्ने त भन्दाखेरिमा चाहिँ पशुको आहार अन्त नपाइसकेपछि कि चाहिँ पशुपालन नै व्यवसाय छोड्नुपर्ने अवस्था देखियो। अब तपाईँको अब समस्या देख्दा देख्दै सधैँभरि त्यो समस्यासँग चाहिँ हार खाँदै काम गर्ने कुरा नि भएन। अनि त्यसपछि चाहिँ हामीले आफैले एउटा चाहिँ पशुको चाहिँ आहार बनाउन पर्छ भन्ने योजनासहित अहिले चाहिँ मैले अर्को चाहिँ एउटा हाम्रो नेपाल पशु आहार भन्ने एउटा इन्डस्ट्रीसहित हामी चाहिँ एउटा बिग फार्मिङको प्लानिङ लिएर अनि त्यसपछि चाहिँ हामीले इको सिस्टम जस्तो तरिकाले जस्तै उत्पादित मलहरूलाई चाहिँ त्यहाँसम्म फार्मिङसम्म के अरे हाम्रो चाहिँ जुन फार्म ल्यान्डसम्म पुऱ्याउने, त्यहाँ चाहिँ हामीले अनि त्यो मलहरू प्रयोग गरेर त्यहाँ चाहिँ मकैहरू, गहुँहरू, अरू चिजहरू उत्पादन गरेर त्यो उत्पादन भएका चिजहरूलाई फेरि तपाईँको चाहिँ पशु आहार बनाउने खालको एउटा योजनासहित चाहिँ अहिले हामीले दाङको चाहिँ लमही फल्कापुर भन्ने ठाउँमा चाहिँ हामीले एउटा नेपाल पशु आहार भन्ने चाहिँ एउटा इन्डस्ट्री सञ्चालन गर्दैछौँ। त्यहाँ पनि हामी चाहिँ बिग फार्मिङ, आफ्नै फार्मिङ गर्छौँ, हामी आफै मकै लगाउँछौँ, हामी आफै गहुँ लगाउँछौँ, हामी आफै तोरी लगाउँछौँ। त्योबाट निक्लेको जुन बायोमासहरू, जुन डन्ठीहरू पनि हामी चाहिँ पशु आहारमा प्रयोग गर्छौँ। जुन हरियो मकैहरूबाट साइलेजहरू बनाउँछौँ, त्योबाट चाहिँ पशुको सन्तुलित आहारहरू बनाउने योजनासहित हामी अहिले त्यहाँ पनि काम गर्दैछौँ भने अर्को चाहिँ म एउटा IT सेक्टरमा पनि म काम गर्दैछु, जुन चाहिँ अब विभिन्न खालका चाहिँ प्रविधिसँग जोडेर अब एग्रिकल्चरलाई पनि मोडर्न बनाउनको लागि, अन्य कुराहरूलाई पनि मोडर्न बनाउनको लागि चाहिँ अहिले चाहिँ म एग्रिकल्चर र IT नै बेसमा चाहिँ बढी काम गर्दैछु।
अहिले तपाईँले कति जति टनेलमा तपाईँले यहाँ टमाटर सागहरू उत्पादन गरिरहनु भएको छ?
अब अहिले हाम्रो चाहिँ तरकारीको लागि चाहिँ विशेष गरी हाम्रो टोटल 129 टनेल छन्। अब हामीले चाहिँ अर्को दुईवटा चाहिँ ग्रिन हाउसको पनि परिकल्पना गरेर अब कामको लागि तयारी गर्दैछौँ। यो लकडाउन नभएको भएदेखि अहिले हामी काम गरेर आएको हुन्थ्यौँ। अब तरकारी त हामीले त्यही टनेलभित्र चाहिँ विभिन्न खालका तरकारीहरू जस्तै तपाईँको अब हामीले सबैभन्दा राम्रो चाहिँ साग निकाल्यौँ, रायो सागहरू होइन। अनि त्यसपछि तपाईँको चाहिँ रायो सागपछि हाम्रो जुक्यानी फर्सी, कोरियन फर्सी, गोलो फर्सी होइन। त्यसपछि चाहिँ काँक्रो, अनि गएर तपाईँको चाहिँ अलिक क्याप्सिकम निक्लिँदैछ अब लगातार। त्यसपछि अब हाम्रो चाहिँ टमाटर ठुलो भोल्युममा टमाटर निस्किँदैछ। यसरी नै हाम्रो चाहिँ अनि काउलीहरू होइन। त्यसपछि हामीले अब भोलिको दिनमा पनि फेरि अर्को नयाँ के अरे नर्सरीहरू सुरु गरिसकेका छौँ। यसरी अब लगातार हाम्रो आफ्नै यहीँभित्र फर्मको चाहिँ मल गौतलाई चाहिँ सही सदुपयोग गर्नको लागि चाहिँ पुरै योजनासहित हामी काम गर्दैछौँ।
अहिले माछा कति सङ्ख्यामा हाल्नु भएको छ?
यो हाम्रो माछा पोखरीमा चाहिँ यो करिब 3 रोपनी क्षेत्रफलको चाहिँ पोखरी छन् हाम्रो, 3टा छन् छुट्टा छुट्टै। यसभित्र चाहिँ हामीले अब भुरा त हामीले 15,000 भुरा हालेको हो। अब योबाट चाहिँ त्यस्तै हो, अब घट्ने बढ्ने अलिअलि तपाईँको चाहिँ थपिने नि भित्र माछाहरूले जन्माउनु पनि हुन्छ। त्यस क्षेत्रफलको आधारमा 3 रोपनीको करिब क्षेत्रफलको पोखरी हुन्, त्यो 15,000 भुरा क्षमताको भनौँ न।
सुन्तलाका बिरुवाहरू कति जति रोप्नु भएको छ?
यो चाहिँ हाम्रो अब अहिले पनि मैले तपाईँलाई भने जुन पुराना अब बुवाहरूका पालादेखि सुन्तलाहरू पनि छन्। अब कति सुन्तलाहरू चाहिँ बजाउने रोप्ने अझै प्लानिङमै छौँ हामी, धेरै नै कुराहरू भएको हुनाले चाहिँ अब बिस्तारै बिस्तारै अरू अरू कुरामा पनि फोकस गर्दैछौँ। अब अहिले चाहिँ हाम्रो करिब फल दिने नै बोट पनि 80-90वटा बोट छन् होइन। अनि सानो तर अब फल कुनैले फल दिने कुनैले चाहिँ नदिने गरेर चाहिँ त्यस्तै 30वटा जति होला। हाम्रो टोटलमा अहिले सुन्तलाको रुख चाहिँ सानो ठुलो गरेर 130वटा जति छ हाम्रो चाहिँ। अब भोलिको दिनमा अझ यही वर्षबाट चाहिँ हामीले एउटा सुन्तला चाहिँ पार्क जस्तो सुन्तला बगैँचाको चाहिँ परिकल्पना गरेर अब हामीले चाहिँ करिब टोटलमा 1000 सुन्तला चाहिँ रोप्ने प्लानमा छौँ।
पक्कै पनि यति ठुलो व्यवसाय नै सुरुमा स्टार्ट गर्न त जोसुकै युवाको पनि आँट नआउला। करिब 8-10वटा भैँसी पालेर व्यवसाय सुरु गर्छु भन्ने युवाहरूको लागि कति जति लगानी भयो भने उहाँहरूले स्टार्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, के अरे काम गर्नको लागि त सबैभन्दा ठुलो कुरा त इच्छा शक्ति हो होइन। त्यसपछिको आर्थिक बाटोहरू, पारिवारिक सपोर्टका कुराहरू पनि छन्। अब मेरो बुझाइमा अब सबैभन्दा पहिला चाहिँ व्यापार योजना, जस्तै व्यापार सबैभन्दा ठुलो त आफूले गर्ने व्यापार चाहिँ कस्तो खालको हो। अनि जस्तै गोठ पनि त सामान्य के अरे बाँस गाडेर नि त गोठ बनाउन सकिन्छ होइन र। अनि टिनका सिधै सिधै तिनीहरू हाले नि भयो, ढलानै गरेर भैँसी पाल्छु भने पनि पाइयो। त्यो चाहिँ यो कतिपय साथीहरूले सोध्नुहुन्छ, अन्त पनि आउँछ होइन, सर मैले 5वटा भैँसी पाल्ने भनेको कति पैसा पर्ला, भैँसी पनि गाउँको मुर्रा भैँसी किन्ने हो कि तपाईँको चाहिँ अझै हाइब्रिड तपाईँको चाहिँ हरियाणा नसल ल्याउने हो कि होइन।
तपाईँकोमा रहेको भैँसीको एउटाको मूल्य करिब कति जति पर्ने खालको छ?
अब हामीले चाहिँ खरिद गरेको हिसाबमा हाम्रोमा चाहिँ इन्डियाको हरियाणा र तपाईँको नेपालकै बोर्डर साइडबाट आएको भैँसीहरू हुन्। अब सरदरमा हामीले चाहिँ 1,20,000-30 हजारभन्दा मुनिको कुनै पनि भैँसी छैन हाम्रो गोठमा, एउटा पनि भैँसी छैन होइन। अब तपाईँको चाहिँ हामीले लोकल भैँसी सबै मुर्रा नै छ हामीसँग। अनि ठुलोमा चाहिँ तपाईँको हामीले आफै खरिद गरेको भनेको 2,75,000सम्म पैसा हालेर चाहिँ हामीले भैँसी खरिद गरेका छौँ।
भनेपछि त 10वटा भैँसी पाल्न भन्ने युवाहरूको लागि पनि
सरदरमा पनि तपाईँको चाहिँ अब मानौँ न एभरेजमा 4 लिटर दुध दिने भैँसीको हिसाब गरेँ मैले र सामान्य तपाईँको चाहिँ एउटा ट्रस बनाएर भैँसी पालौँ भनौँ न, तपाईँको चाहिँ 10वटा भैँसी पालेर सामान्य ट्रस बनाएर तपाईँको भैँसी पाल्नको लागि केही नभए पनि तपाईँको 20 देखि 25 लाख रुपियाँको चाहिँ खर्च हुन्छ जस्तो लाग्छ मेरो अनुमानमा। प्लस अझ फेरि अहिले पनि भनेको कुरा के थियो भने भोलि त भैँसी व्यवसाय तपाईँको चाहिँ फेरि घाटा नाफाको कुराहरू आउँछन्। नेपालमा के छ भने पैसा भएपछि अझै उल्टै खोजेर गर्ने चलन छ नि त। भोलि लस जस्तै घाटामा जाँदा पनि धान्नको लागि कुनै ब्याक सपोर्ट जस्तै ब्याङ्क ब्यालेन्सहरू हुन्छ नि त, जस्तै 2-4 लाख रुपियाँ भोलि दाना खुवाउनु पर्ला, विभिन्न कुराहरू आउलान् होइन, आजको भोलि नाफामा जान नसकिएला, फेरि भोलि भैँसी थाक्दाखेरिमा अर्को भैँसी खरिद गर्न पर्ला, त्यहाँसम्म चाहिँ सेभिङ कम होला। त्यो हिसाबमा पनि प्लानिङ गरेर गर्नुपर्ने हुन्छ पशुपालन भनेको चाहिँ, किनभने एकैचोटि धेरै भैँसी लैना हाल्यो भने फेरि पछि एकैचोटि थाक्छ नि त, अनि त्यस्तै समस्याहरू आउँछ कि कति कहिले पनि भैँसी बियाउने होलान् कहिले नहोलान् होइन। त्यही भएर चाहिँ अलिकति बुझेरै गर्नु पर्ने देखिन्छ।
नेपाल कृषि प्रधान देश पनि रह्यो, अझै पनि यो यति हुँदाहुँदै पनि यसको अझै विकासका लागि सरकारले कस्तो किसिमको कदम चालिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब नगरेको त होइन होइन, नेपाल सरकारको चाहिँ इन्भेस्ट लगानी हेऱ्यो भने चाहिँ यही वर्ष मात्रै पनि 9 अर्ब रुपियाँ चाहिँ कृषिमा लगानी, तर पनि जिरो पनि उपलब्धि देखिएन भन्ने कुरा पनि आइरहेको थियो होइन। तपाईँको चाहिँ यस्तो भइदियो कि नेपालको चाहिँ जुन यो संयन्त्र छ नि, जिरो लेभल जुन तल्लो लेभलमा काम गर्ने अफिस कर्मचारीदेखि लिएर अफिसका निकायहरूदेखि लिएर माथिल्लो लेभल जुन ठाउँबाट बजेट आउने ठाउँदेखि लिएर मन्त्रालयसम्मको कस्तो भने सर्कुलेसनै छैन कि अहिलेसम्म। अहिले पनि तपाईँ कस्तो कुराहरू आइरहेको छ भने जस्तै कि स्टाफै कति छन् भन्ने कुरा पनि थाहा छैन कि। त्यो चाहिँ कस्तो भयो भने सबभन्दा मेन कुरा त त्यो आफ्नो आफू नै तपाईँको चाहिँ एकदम तन्दुरुस्त भइसकेपछि बल्ल अरूलाई तन्दुरुस्त बनाउने हो नि त। सम्बन्धित निकाय नै तपाईँको अलमलमै छ होइन, अलमलमै हुनुको कारणले गर्दाखेरिमा अरू निकायहरूलाई पनि आवश्यक खालका कुराहरू चाहिँ खुलेर निकायहरूले पनि पाएका छैनन् र निकायहरूले दिन पनि सकेका छैनन्। अनि यस्तो फेरि तपाईँको चाहिँ यो जुन परिकल्पना र योजना चाहिँ छन् तर चाहिँ कार्यान्वयन हुनलाई चाहिँ गाह्रो भइरहेछ कि। अनि फेरि सबभन्दा मेन कुरा भनेको अबको दिनमा सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ व्यावसायिक किसानको पहिचान हुनुपर्छ। जस्तै अब अहिले तपाईँको अनुदान ल्याउने खाने त्यसरी काम गर्ने हुन् कि होइनन् भन्ने, धेरै पैसा चाहिँ तपाईँको चाहिँ मान्छेले खायो भन्नेतिर गइरहेको नि त, त्यो चिन्नु पऱ्यो कि कुन किसानले वास्तवमा चाहिँ काम गर्न सक्ने खालको किसान हो त।
फर्म दर्ता गर्ने, अनुदान लिने, त्यसपछि फर्म पछि
हजुर, अब त्यो छ। अब कतिपय किसानहरूले त गर्न खोज्दा खोज्दै पनि असफल हुने पनि हुन्छ, तर चाहिँ तपाईँको चाहिँ असफल हुन खोज्ने भन्दा एउटा यस्तो निकाय बनाउने कि जुन निकायले चाहिँ तपाईँको चाहिँ त्यो अब सरकारले अनुदान दिँदै गरेको व्यक्तिहरूको बारेमा चाहिँ अध्ययन गर्न सकोस् कि यिनीहरू चाहिँ रियलमै कतिसम्म ब्याक जुन प्लानिङ गरेर काम गर्दैछन् होइन, भोलिको दिनमा कति चाहिँ रिस्क ह्यान्डल गर्न सक्छन्, कुन टिमले कस्तो टिमले बनाएर काम गर्दैछन्।
हुन्छ।
अब सानो सानो रकमलाई चाहिँ आफ्नो तरिकाले निकायहरूले दिन्छ भने ठुलो रकम चाहिँ त्यसरी दिँदाखेरिमा अझ उपयुक्त हुन्थ्यो कि फलदायक अथवा चाहिँ त्यसको चाहिँ उपलब्धि धेरै देखिन्थ्यो कि भन्ने चाहिँ मेरो बुझाइ हो। र अर्को कुरा चाहिँ अझ उत्पादनमा त्यसपछि चाहिँ प्रयोग गर्ने सामग्रीहरूमा चाहिँ अनुदान दिँदा राम्रो हुन्छ कि। जस्तै कुनै पशु फार्मले तपाईँको चाहिँ पशु पालेछ भने उसलाई दानामा अनुदान गरिदिउँ न, किन उसलाई चाहिँ फर्म खोल्न पैसा दिनु पऱ्यो त नि, अथवा चाहिँ ब्याङ्कको ब्याजमा अनुदान गरिदिउँ। उसले चाहिँ तपाईँको ब्याजमा अनुदान गरिसकेपछि त उसले उसको ऋण त जसै रहिरहेको छ नि त, तर उसलाई चाहिँ ब्याजमा अलिकति सहज हुने बित्तिकै उसले मिहिनेत त गर्छ। यहाँ त कस्तो भइदियो भने 50%, 80%, 90, 100% अनुदान भइदिइसकेपछि त डुबे नि के भएर आफ्नो पैसा गर्न के अरे भन्ने एउटा पाटो रह्यो। अर्को बाटो के रह्यो भने अनि मान्छेले आफूसँग ज्ञान नभइकन अनुदान आउँछ भनेको भरमा चाहिँ व्यवसाय सुरु गरिदिए। त्यो व्यवसाय सुरु गर्नाले के भइदियो, मान्छेसँग ज्ञानै छैन, उल्टै आफूले हालेको पैसा पनि लस भयो, सरकारको पैसा पनि केही उपलब्धि देखिएन। अनि त्यसपछि ऊ किसान पनि अनि फेरि पलायन भएर अन्त जानुपर्ने अवस्था आइदियो कि। किन आइदियो भन्दा अनुदान भनेको अनुदान पाइन्छ भन्ने कुराको चाहिँ मात्रै आधार मानेर नजानेको कुरामा हात हालिदिने अवस्था रहिदियो। अनि त्यो अवस्था पनि कसरी रहिदियो भने त्यही निकायमा सम्बन्धित व्यक्तिहरूबाट प्रेरित गरिन्छ कि म त्यहाँ छु कि यसो गर्न डकुमेन्ट मिलाएर लिएर आइज अनि ट्याकटुक पारेर काम गरौँ भनिन्छ होइन। अथवा चाहिँ अर्को व्यक्तिले त्यसो गर अलिकति कृषिमा छ, अर्कोले कृषिमा छ भन्छ। अथवा हामी जस्तै कुनै व्यवसाय गरिराखेको मान्छेले पनि भरममा पशुपालनमा त फाइदै फाइदा गरिहाल भनिदिन्छ कि। जस्तो वास्तविक कुरा भनिन्न, देखावटी कुरा बढी गरिन्छ एग्रिकल्चरमा चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। मैले सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने जस्ता कुनै पक्षहरू केही छन् जस्तो लाग्छ भने तपाईँ भनिदिनुहोस् न।
होइन, अब मैले त त्यही नै हो। अब अरू पनि कृषि पेसालाई जसले चाहिँ सम्भावनाको रूपमा देख्नुहुन्छ, गर्न चाहनुहुन्छ भने कृषि सम्भावना अवश्य नै छ होइन। अब तर त्यही हो कि अघि भने जस्तो तरिकाले कृषिभित्रका सम्भावनाभित्रका चुनौती पनि खोजौँ।
प्लस तपाईँको चाहिँ आफ्ना योजना के हुन्, प्रष्ट रूपमा आफ्ना चाहिँ के अरे व्यावसायिक योजनाहरू, आफ्नो चाहिँ लक्ष्य के हो होइन, त्यसपछि आफू चाहिँ चुनौतीसँग कसरी जुझ्न सकिन्छ भन्ने कुरामा पनि एकदम प्रष्ट रूपमा खुलेर आउनुपर्ने देखिन्छु मैले चाहिँ। अनि प्लस तपाईँको जस्तो अब सरकारका कुराहरूलाई पनि अब जस्तै विभिन्न कार्यक्रमहरू विभिन्न विज्ञहरू हुनुहुन्छ होइन, हामी त बल्ल काम सुरु गर्दैछौँ अथवा चाहिँ हाम्रो एउटा अनुभवका कुरा आधारमा दुई चार शब्द बोल्न सकिने भइरहेछ। तर पनि म के देख्छु भने तपाईँको चाहिँ उत्पादन र अति अति आवश्यकीय कुराहरूमा चाहिँ अनुदान गरिदिउँ जस्तो लाग्छ मलाई। जस्तै अब कोही किसानले चाहिँ फार्मिङ गर्न चाहनुहुन्छ भने जस्तै हामीले चाहिँ अब अहिले पनि हेऱ्यौँ युरिया मलहरू अरू मलहरूमा चाहिँ अनुदान दिइराखिएको छ। त्यसलाई भन्दा अर्को चिज तपाईँको यो पारम्परिक मलहरू अर्ग्यानिक मलहरूमा चाहिँ मलमै अनुदान गरिदिउँ न। जुन कुरा चाहिँ किसानले नै मल भन्ने चिज त कसैले लर्कुवाउँदैन नि त, 50% अनुदान गरिदिउँ ल। मानौँ एउटा चाहिँ मल 15 रुपियाँको मललाई चाहिँ अथवा 14 रुपियाँको मललाई 50% अनुदान गरिदियो भने 7 रुपियाँमा त किसानले पाउँछ। अनि उसको चाहिँ किसानको चाहिँ नाम अथवा उसको फार्म अथवा उसको कम्पनीलाई चाहिँ उसले डकुमेन्ट दिइसकेपछि त्यो सम्बन्धित बिक्री गर्ने निकायले क्लेम गरेर सरकारसँग लिन्छ। तर कुनै किसानले 7 रुपियाँ पनि त नचाहिने चिजमा त उसले प्रयोग गरेको हुँदैन नि त। जे चिज उसले अनिवार्य छ उसले चाहिँ जसरी लैसकेपछि त्यसलाई सही सदुपयोग गर्छ कि। त्यस्तै चाहिँ अब पशुका पनि पशुका आहारहरू साइलेजहरूमा अनुदान गरौँ। जुन अनुदानले चाहिँ पशुपालनै नगरेको मान्छेले त साइलेज किनेर लाँदैन, फ्रीमा पाइयो भने त साइलेज किनेर लाँदैन, उसको 2 रुपियाँ 5 रुपियाँ त परेको हुन्छ। त्यो चिज भइसकेपछि उसले चाहिँ त्योबाट चाहिँ त्यसको गुणस्तरको आधारमा उसले बल्ल प्रतिफल लिन सकोस् कि। बरु भोलि चाहिँ तपाईँको एउटा पशुको आहारहरूमै ठुलो भोल्युममा अनुदान गरिदिउँ, जुन कुराले गर्दाखेरिमा आज नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको पशु आहारको समस्या देख्छु मैले। जुन चाहिँ पशुलाई चाहिने सन्तुलित भोजन नभएको कारणले गर्दा पशुको चाहिँ विभिन्न समस्याहरू आइरहेको हुन्छ। पशुको नसल बिग्रिएको छ, न तपाईँको नेपालमा हेर्नु भने पशुको नसलै कुनै विकास हुनै सकेको छैन। हिजो चाहिँ तपाईँको मुर्रा भैँसी हामीले जान्दा पनि 5 लिटर 4 लिटर दुध दिन्थे, आज पनि 5 लिटर 4 लिटर हो। अनि त्यो बनाउने निकायहरू पनि अब त्यति राम्रो तरिकाले चाहिँ विकास गर्न सक्नु भएको छैन। अब सबभन्दा ठुलो समस्या कहाँबाट सुरु भयो? पशु आहारबाट सुरु भयो। पशुको आहार राम्रो नभइसकेपछि उसको चाहिँ बच्चाको बिग्रियो, उसको दुध बिग्रियो, ऊ चाहिँ गर्भ लिँदैन, त्यसलाई चाहिँ रोग लाग्छ, सबै कुरा समस्या सुरु भयो कि। जड एउटा हो, तर पनि यो जड बिर्सेर हामी चाहिँ आज मोडल फार्म मोडल फार्म भन्दै हिँड्दै गर्दाखेरिमा मोडल फार्म स्थापना गर्नभन्दा पहिला त पशु आहार बनाउनु पऱ्यो नि त। पशु आहार बनाइसकेपछि बल्ल मोडल फार्म स्थापना गरौँ न, आहार बनाउँ, त्यसपछि फार्म स्थापना गरौँ, फार्म स्थापना गर्दाखेरि आहार दिउँ, त्यसपछि उनीहरूले गरेको उत्पादनलाई फेरि ब्रान्डिङ गर्न सिकाउँ। दुध मात्रै पशु फार्म खोल्न सिकाएर तपाईँको दुध फेरि बेच्ने कहाँ त नि भन्ने कुरै थाहा छैन कि यहाँ चाहिँ। अब फार्म खोलिदिएर मात्रै त भन नि त, त्योभन्दा ठुलो समस्या के भयो? खुवाउने कुराको समस्या यता अगाडि सुरु हुन्छ, त्यसपछि फेरि उता दुइयो, फेरि अब बेच्ने ठाउँमा त दुध कहाँ बेच्ने, बजारको समस्या हुन्छ।
अगाडि बजारको समस्या छ,
त्यही भएर चाहिँ पहिला सबैभन्दा पहिला पशुको आहार बनाऊँ, त्यसपछि मोडल फार्म स्थापना गरौँ, त्यसपछि बल्ल अनि दुधका ब्रान्डिङ गरौँ, दुधका फ्लेभर मिल्क बनाऊँ। अब अहिले हेऱ्यो भने तपाईँको चाहिँ बोर्डर, तपाईँको चाहिँ यो जुन अब सीमा क्षेत्रबाट अन्तबाट दुध आइरहेको हुन्छ कि नेपालमा, तर हाम्रै यहीँभित्रका उत्पादनहरू अस्ति भर्खर पनि हेऱ्यो नेपालको तरकारी कुहिएर गइरहेछ, इन्डियाबाट कति तरकारी आयात भइरहेछ भन्ने कुराहरू।
कति दुध खोलामा बगाउनु परेको छ।
त्यही त, अब बाहिरबाट दुध आइरहेको हुन्छ अथवा चाहिँ बोर्डरबाट चाहिँ भित्री रूपमा भित्री रूपमा चाहिँ दुधहरू भित्रिरहेको हुन्छ। यिनी कुराहरू चाहिँ समस्या धेरै छन् र समाधान गर्नको लागि चाहिँ सम्बन्धित निकाय पनि लागिरहेछ, तर आजको भोलि हुने कुरै होइन कि यो चाहिँ सिस्टमै तपाईँको व्यक्तिको सोचहरू परिवर्तन नभएसम्म समस्याहरू चाहिँ समाधान हुँदैनन्। तर त्यसको लागि चाहिँ प्रयास हार त खान भन नि त, प्रयास त जारी राख्नु पऱ्यो। त्यो चाहिँ समस्या पहिचान गर्नु सबैभन्दा ठुलो कुरा हो। समस्या पहिचान गरिसकेपछि फेरि पहिचान गरियो है ल यो समस्या रहेछ भनेर त भन नि त, फेरि त्यो पहिचान गरेको समस्यालाई चाहिँ समाधान कसरी गर्ने भन्ने कुरातिर लाग्नु पऱ्यो। त्यो चाहिँ अब हामी गर्दैछौँ, अब महामारी नै हामीले नै केही देशै बनाउँछौँ भन्ने कुरा त के नै सकिन्छ र होइन। तर पनि आफ्नो आफ्नो क्षेत्रबाट एउटा चाहिँ सोचको विकास गर्दै गयौँ भने भोलिको दिनमा अब हामीले सोचे अनुसारको चाहिँ एउटा कृषिमा क्रान्ति हुन्छ कि भन्ने चाहिँ आशा छ। अब नेपाल सरकारहरूबाट पनि त्यो अनुसारको चाहिँ भोलिको दिनमा पोलिसीहरू आउलान् होइन, अथवा हामी आफैले पनि अब आफूलाई चाहिएका कुराहरू हामी माग गर्दै जाँदाखेरिमा त्यो कुराहरू बन्दै जाने हो। अब यस्तै हो, व्यावसायिक किसानहरू बढ्दै गइसकेपछि कृषिमा परिवर्तन चाहिँ अवश्य हुन्छ।
हुन्छ, तपाईँको यस्तो व्यस्त समय हाम्रो लागि दिनुभयो र केही युवा व्यवसाय गर्छु भन्ने युवाहरूको लागि केही पाठ सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।